जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद्भागवत प्रथम स्कन्ध 12वां अध्यायको 10 श्लोकलाई पूर्ण गरेर हामी 11 श्लोकमा प्रवेश गर्दैछौँ। 11 श्लोकमा प्रवेश गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निर्मला गुरुदेव, त्यस्तै प्रकारले श्रीधाम वृन्दावन निवासी डाक्टर श्री शिवकरण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै आउनुहोस्, अध्ययनतर्फ प्रवेश गरौँ। यहाँ कुरो चलिरहेको छ परीक्षितको जन्मका विषयमा चर्चा हुने क्रम यहाँ चलिरहेको छ। 11मा श्लोकमा भन्नुहुन्छ, सुतजी वर्णन गर्दै हुनुहुन्छ, विधूय तदमेयात्मा भगवान धर्मगुब्बिव मिशतो दशमासस्य तत्रैवान्तर्दधे हरि। दशमा श्लोकमा हामीहरूले चर्चा गरेका थियौँ, भगवान उत्तराका गर्भमा प्रवेश गर्नुभयो, गदाले उनको रक्षा गर्नुभयो परीक्षितको। जसरी सूर्यले कुइरालाई हटाउँछन् त्यस्तै प्रकारले गदाले ब्रह्मास्त्रलाई हटायो भन्ने कुरो यहाँ आयो। सो गदया आफ्नो गदाद्वारा चाहिँ ब्रह्मास्त्रलाई हटाइयो भन्ने कुरो यहाँ आएको थियो। अब यहाँ त्यही प्रसङ्गलाई अगाडि बढाउँदै भन्नुहुन्छ, अमेय आत्मा माने अचिन्त्य रूप, अमेय आत्मा माने अचिन्त्य रूप भएका, धर्म गुप्य माने धर्मको रक्षा गर्नेवाला, धर्म गुप्य माने गुप्य माने धर्मको रक्षा गर्नेवाला, विभुः माने व्यापक, भगवान माने भगवानले तद विधूय, तत् माने त्यो ब्रह्मास्त्रलाई विधूय माने हटाएर दशमासस्य माने 10 महिनाको बालकले, 10 महिना गर्भमा बसेको 10 महिना भएको थियो, 10 महिनाको बालकले ईशतः मिसतः माने हेर्दा हेर्दै हरिः माने हरि भगवान तत्र एव अन्तर्दधे, तत्र एव माने त्यही नै अन्तर्दधे माने अन्तर्ध्यान हुनुभयो। हरि भगवान हेर्दा हेर्दै अन्तर्ध्यान हुनुभयो। तत्रैव अन्तर्दधे हरि, तत्र एव तत्रैव है वृद्धिरेची सूत्र लागो, एव अन्तर्दधेमा अकस्वर्ण दीर्घ लागो। अब ततः सर्वगुणोदरके सानुकूल ग्रहो दये जज्ञे वंशधर पाण्डुर भूय पाण्डुरिबौजसा। ततः माने त्यसपछि सर्वगुणोदरके माने सम्पूर्ण सद्गुणलाई विकसित गर्ने, सर्वगुणोदरके माने सम्पूर्ण सद्गुणलाई विकसित गर्ने, सानुकूल ग्रहोदय माने अनुकूल ग्रहहरूको उदयले युक्त, सानुकूल ग्रहोदय माने अनुकूल ग्रहहरूको उदयले युक्त, पाण्डोहो वंशधरः माने पाण्डुका वंशधर, भूयः माने फेरि, ओजसा माने तेजले अथवा बलले, पाण्डुः इव माने पाण्डु झैं, जज्ञे माने जन्मे, जज्ञे माने जन्मे, जनि प्रादुर्भावे धातु। अब तस्य प्रीतमना राजा विप्रैर्धौम्य कृपादिभिः जातकं कारयामास वाचयित्वा समङ्गलम्। धौम्य कृपादिभिः विप्रैः, धौम्य माने धौम्य, कृपादिभिः माने कृपाचार्य आदि, विप्रैः माने ब्राह्मणहरूद्वारा, प्रीतमना राजा माने प्रसन्न मन भएका राजा युधिष्ठिरले, प्रसन्न मन भएका राजा युधिष्ठिरले तस्य माने ती बालकको यानि कि परीक्षितको मङ्गलम वाचयित्वा माने मङ्गल वाचन गराएर, ब्राह्मणहरूद्वारा मङ्गल वाचन गराएर, यानि कि स्वस्ति वाचन इत्यादि भन्ने तात्पर्य हो हैन। जातकम कारयामास, जातकम माने व्रतबन्ध, जातकम माने जातक संस्कार, जातक संस्कार कारयामास माने गराउनु भयो, जातक संस्कार गराउनु भयो। जन्मिने बित्तिकै के गर्नुभयो त्यो अवस्थामा भन्दा हिरण्यम गाम महिम ग्रामान हस्त्यस्वान् नृपतिर्वरान् प्रादात स्वन्नम च विप्रेभ्यः प्रजातीर्थे सतीर्थविते। हिरण्यम माने सुन, गाम माने गाई, महिम माने पृथ्वी, ग्रामान माने गाउँहरू र वरान हस्ती अश्वान, वरान माने श्रेष्ठ, हस्ती माने हात्ती, अश्वान माने घोडाहरू, हस्ती अश्वान यीको चाहिँ लागो। नृपति माने राजा युधिष्ठिरले प्रादात माने दिनुभयो, विप्रे कसलाई भन्दा विप्रेभ्यः माने ब्राह्मणहरूलाई दिनुभयो र स्वन्नम च माने राम्रो प्रकारको अन्न पनि दिनुभयो। सुअन्नम माने स्वन्नम, राम्रो प्रकारको अन्न पनि दिनुभयो। कुन समयमा भन्दा प्रजातीर्थे माने प्रजातीर्थका समयमा। किन भन्दा सतीर्थवित, स माने ती युधिष्ठिरे, तीर्थवित माने तीर्थलाई जान्नेवाला हुनुहुन्थ्यो, प्रजातीर्थलाई जान्नेवाला हुनुहुन्थ्यो। त्यस कारणले गर्दा प्रजातीर्थका समयमा दिनुभयो। प्रजातीर्थ भनेको के हो भन्दाखेरि नि नालो छेदन गर्नुभन्दा पहिले जब बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि नालो छेदन भन्दा पहिले दान दिने चलन थियो त्यतिखेर। नालो छेदन नगरिकन सुतक लाग्दैन, नालो छेदन गरेपछि मात्रै सुतक लाग्ने हो। बच्चा जन्मिन्छ त्यस पछाडि त्यो बच्चाको शुभ होस्, राम्रो होस्, कल्याण होस् भनेर त्यो बालकका नाममा चाहिँ नालो छेदन नगरिकन केही दान गर्न सकिन्छ, त्यो विधान छ। पहिले त्यो चलन थियो। अब आज अचेल त हस्पिटलमा जन्मिने हो, जन्मिने बित्तिकै काट्ने हो, कता गर्ने होइन, त्यो सम्भव भएन। तर त्यतिखेर त्यो चलन थियो, जहाँ पनि प्रसङ्गमा आउँछ। अब तमोचुरे ब्राह्मणास्तुष्टा राजानां प्रश्रयान्वितमे एष यस्मिन् प्रजातन्तौ पुरुणां पौरवर्षवा। तुष्टाः ब्राह्मणाः माने प्रसन्न भएका ब्राह्मणहरूले प्रश्रयान्वितम माने नम्रताले युक्त भएका तम राजानम माने ती राजा युधिष्ठिरलाई ऊचुहु माने भने, उवाच ऊचत ऊचुहु, ऊचुहु माने भने। के भने भन्दाखेरि पौरवर्षभ माने पूर्ववंशमा श्रेष्ठ हे युधिष्ठिर, अन्तिममा छ है पौरवर्षभ, पूर्ववंशमा श्रेष्ठ हे युधिष्ठिर, अस्मिन् अस्मिन् प्रजातन्तौ, अस्मिन् माने यो, प्रजातन्तौ माने प्रजाको विस्तारमा, पुरुणाम माने पुरुवंशीहरूको, एसह माने यो बालक हो। पुरुवंशीहरूको प्रजाको विस्तार भनेको अब आउँदो प्रजा बढाउने भनेको, सन्तान बढाउने भनेको एस माने यो बालक हो। कस्तो छ यो बालक भन्दा दैवेन प्रतिघातेन शुक्ले संस्थामुपेयुषि रातो बोनुग्रहार्थाय विष्णुना प्रभ विष्णुना। शुक्ले माने शुद्धमा, के भन्दा शुद्ध वंशमा, वंशमा भन्ने यहाँ अर्थ हुन्छ। शुक्ले माने शुद्ध वंशमा, अप्रतिघातेन माने अप्रतिघात, दैवेन माने दैवद्वारा, संस्थाम उपेयुषी, संस्थाम माने नाश, उपेयुषी माने हुन लागेका समयमा, प्रभ विष्णुना माने सर्वशक्ति सम्पन्न विष्णुना माने भगवान विष्णुले वह अनुग्रहार्थाय, वह माने तपाईहरूको, युष्मान वह हुन्छ, यो द्वितीयाको बहुवचन हो, यहाँ राख्नुहोला, याद राख्नुहोला। वह माने तपाईहरूको, अनुग्रहार्थाय माने अनुग्रहका लागि, रातः माने दिनुभएको हो। भगवान श्रीहरिले तपाईहरूको अनुग्रहका लागि यो बालक दिनुभएको हो। रा दाने धातु, रात माने दिनुभएको हो। त्यस कारणले गर्दा तस्मान्नाम्ना विष्णुरात इति लोके बृहत्श्रवाः भविष्यति न सन्देहो महाभागवतो महान। तस्मात् माने त्यस कारण, नाम्ना माने नामले, लोके माने लोकमा, विष्णुरातः इति विष्णुरात भनेर प्रख्यात हुनेछ। नाम यिनको विष्णुरात रह्यो, किन भन्दा भगवान विष्णुले दिएको हुनाले गर्दाखेरि, रक्षा गरेर दिएको हुनाले गर्दाखेरि यिनको नाम रह्यो विष्णुरात, हैन? र यी के हुन्छन् भन्दा बृहत्श्रवाः माने ठूलो कीर्ति भएका हुन्छन्। बृहत्श्रवाः माने ठूलो कीर्ति भएका, भविष्यति माने हुनेछन्। यो विषयमा न सन्देह माने कुनै पनि सन्देह छैन। र महान महाभागवतः, महान माने अत्यन्त ठुला, महाभागवतः माने भगवानका अत्यन्त ठुला भक्त हुनेछन्, ठुला भगवानका भक्त हुनेछन्। महाभागवतो महान। युधिष्ठिर उवाच, युधिष्ठिर भन्नुहुन्छ। युधिष्ठिरले अब एउटा प्रश्न गर्नुभयो। के गर्नुहुन्छ प्रश्न भन्दा, अप्येष वंश्यान राजर्षिणे पुण्यश्लोकान् महात्मना अनुवर्तिता स्विद्यशसा साधुवादेन सत्तमाः। सत्तमाः सम्बोधन हो यो। हे श्रेष्ठ विप्रगणहरू हो, पुण्य श्लोकान माने पवित्र कीर्ति भएका, महात्मनः माने महात्मा, राजर्षिन वंश्यान, राजर्षिन माने राजर्षिका, वंश्यान माने वंशमा, एषः माने यो बालकले, साधुवादेन माने उज्ज्वल कीर्तिले युक्त भएका, यशसा माने यसले, अपि स्वित अनुवर्तिता, अपि मास्लो हारको सुरुमा छ, स्वित तल्लो हारमा छ है। अपि स्वित अनुवर्तिता, अपि स्वित माने के, अनुवर्तिता माने अनुकरण गर्ला त, यानि कि यसले पूर्वजको अनुकरण गर्ला त। पूर्वजका राजर्षिहरूको राजा भएर पनि ऋषिको व्यवहार गर्नेलाई भनिन्छ राजर्षि हो। हाम्रा वंशमा त त्यस्ता राजर्षिहरू थिए, ती राजर्षिहरूको अनुकरण यसले गर्ला कि नगर्ला, हाम्रा पूर्वजले जो काम गरेका थिए त्यो काम यसले गर्ला कि नगर्ला भनेर युधिष्ठिरले जिज्ञासा राख्नुभयो। त्यो जिज्ञासा राखिसकेपछि ब्राह्मणा ऊचुः माने ब्राह्मणहरू भन्नुहुन्छ, पार्थ प्रजाविता साक्षात् द्विक्ष्वाकुरिव मानवः ब्रह्मण्यः सत्यसन्धश्च रामो दाशरथिर्यथा। पार्थ माने हे युधिष्ठिर, साक्षात् मानवः माने मनुपुत्र, साक्षात् इक्ष्वाकुः इव माने साक्षात् इक्ष्वाकु झैँ प्रजा अविता माने प्रजाको रक्षा गर्नेछ, अविता अवरक्षणे धातु प्रजाको रक्षा गर्नेछ, ब्रह्मण्यः माने ब्राह्मण भक्त हुनेछ र दाशरथी रामः यथा सत्यसन्धः। दाशरथी माने दशरथका पुत्र, राम यथा माने राम झैँ सत्यसन्धः माने सत्य प्रतिज्ञ हुनेछ, राम जस्तो सत्यवादी हुनेछ। सत्यताको बडा ठुलो महत्व छ। एउटा श्लोक मलाई याद आयो सत्यको कुरा गर्दा गर्दै, महाभारतमा लेखिएको छ, अश्वमेध सहस्रं च सत्यं च तुलया धृतम् अश्वमेध सहस्राब्धि सत्यमेव विशिष्यते। अश्वमेध सहस्रं च सत्यं च तुलया धृतम्।
माने 1000 अश्वमेध यज्ञको फल र सत्यताको फल तुलामा यदि लगाउनु हो भने, जोख्ने तुलामा एकपट्टि 1000 अश्वमेध यज्ञको फल, एकपट्टि सत्यताको फल, यदि त्यो लगाउनु हो भने के हुन्छ अरे भन्दा अश्वमेध सहस्राद्धि सत्यमेव विशिष्यते। अश्वमेध सहस्रात माने हजारौं अश्वमेध यज्ञ भन्दा पनि सत्यमेव विशिष्यते माने सत्य नै विशिष्ट हुन्छ, सत्यको नै महत्व ज्यादा हुन्छ भनेर बताएको छ। सत्यको त्यस्तो महत्व छ। एउटा दृष्टान्त पनि यहाँ मलाई याद आयो, त्यो दृष्टान्त गरौँ अनि फेरि अगाडि हामीहरू पाठ बढाउँला। श्रीधाम वृन्दावन निवासी श्री 108 श्री भागवत शरण देवाचार्य महाराज श्रीले यो सुनाइबक्सेको थियो। त्यो विषयमा मलाई याद आयो। एक समयको कुरो, एउटा बडा ठुलो चोर रहेछ, एउटा बडा ठुलो चोर रहेछ। त्यो चोर चोरी गर्नका लागि भएर जाँदो रहेछ। त्यहाँबाट जाँदै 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 चोरी गर्न जान्थ्यो, चोरी गर्थ्यो, चोरी गरेर ल्याउँथ्यो। एक दिन के भएछ भन्दा त्यो चोर संयोगवश एकजना महात्माकामा पुगेछ। महात्माकामा पुगेछ। महात्माकामा पुगिसकेपछि महात्माले सोध्नु भएछ, बाबु तिमी के काम गर्छौ भनेर सोध्नु भएछ। उसले भन्यो, प्रभु काम गर्न बडा अल्छी लाग्छ, चोर्ने गर्छु भनेर भनेछ। महात्माले भन्नुभयो, बाबु चोर्ने गर्छौ त्यो त राम्रो काम हो, छोडिदेऊ यो काम भनेर भन्नुभयो। त्यसो भनिसकेपछि त्यो चोरले भन्यो, महाराज महाराज काम गरौँ अल्छी लाग्छ, नचोरी त म रहन सक्दिनँ भन्यो। के गर्ने त भनेर भनेको, के गर्ने त भनेर भनेको, उसले भन्यो के गर्ने त भनेर भन्दाखेरि, महाराज म अर्थोक मान्छु तर चोरी चाहिँ गर्छु भन्यो। महाराजले पनि विचार गरेर भन्नुभयो, बाबु तिमी चोरी गर्छौ ल ठिक छ, तर तिमी जीवनमा सत्य बोल्ने गर ल भन्नुभयो। त्यसो भनिसकेपछि उसले भन्यो, ल ठिक छ म सत्य बोल्छु भनेर भन्यो। एक दिनको कुरो ऊ सत्य बोल्ने भयो। अब एक दिन चोरी गरेर आएछ, यसले राजाकामा प्रवेश गरेर चोरी गरेर लिएर आएछ। पुलिसले छाप छाप्ती खोजे, खोजेर पत्ता लगाए, पक्रेर लिएर गए। लिएर गए राजा भए ठाउँ, महाराज पक्ड्यौँ हामीहरूले चोर, अब यसलाई मृत्युदण्ड दिनुपर्छ भने। राजाले भने पहिले मेरा अगाडि ल्याऊ भने। लग्यो त्यसका अगाडि। राजाले सोधे, भाइ त को होस् भनेर सोधे। उसले भन्यो, हजुर म त चोर हुँ। कि कहाँ चोर्छस् भनेको, म गाउँ गाउँमा गएर चोर्छु। कस्तो कस्तो ठाउँमा चोर्छस् भनेको, म जस्तो पनि ठाउँमा चोर्छु भनेर उसले भन्यो। त्यसपछि ऊ गाउँ गाउँमा ठाउँ ठाउँमा चोरी गर्ने गर्छु र हजुर कहाँ पनि मैले चोरी गरे आऊ भन्यो। अब त्यति गरिसकेपछि गाउँ गाउँमा ठाउँ ठाउँमा चोर्छु, गाउँ गाउँमा ठाउँ ठाउँमा चोर्छु। राजाले सोधे, अरे भाइ चोरले त म पहिले नै चोर होइन, मैले चोरेको होइन भन्छ, त एकैचोटि चोर होस् भन्दा हुँ भनेर भनिस्, कारण के हो भनेर सोधे। त्यसो भनिसकेपछि त्यो चोरले भन्यो, महाराज म चोरी त गर्छु तर कहिल्यै पनि म झुटो बोल्दिनँ, किन भन्दा मेरो गुरुजीले मलाई भन्नुभएको छ, बाबु जीवनमा सत्य बोल्नु है भनेर भन्नुभएको छ भने। त्यति भनेपछि राजा बडा प्रसन्न भइए, चोर भएर पनि यो सत्य बोल्ने, राजालाई बडा खुसी लाग्यो। बाबु ल तिमीलाई विशेष धन्यवाद छ, तिमी चोर भएर पनि सत्य बोल्दा रहेछौ, म तिमीलाई धन्यवाद दिन चाहन्छु, तिमीलाई म धन्यवाद दिन्छु र तिमीलाई जेल सजाय हुँदैन, मृत्युदण्ड पनि हुँदैन, तिमीलाई म 1 लाख रुपियाँ दिन्छु, जीवनभरि अब तिमीले चोरी गर्नु पर्दैन भने। त्यो समयको 1 लाख चोरले लिएर गयो र त्यस दिनदेखि चोर्न पनि बन्द गरो। यानि कि सत्यताको फल। जीवनमा सत्यता पूर्ण रूपले छ भने सब कुछ हुन्छ, धेरै थोक हुन्छ सत्यता छ भने। त्यस्तै यहाँ बताउनुहुन्छ भगवान राम जस्तो सत्य प्रतिज्ञा हुनुहुन्थ्यो त्यस्तै यी बालक पनि सत्य प्रतिज्ञा हुनेछन् है भनेर चाहिँ यहाँ बताइबक्स्यो। एष दाता शरण्यश्च यथा यौसे नरसिमी यशो वितनिता स्वानां दौस्यन्तेरिव यज्वनाम्। एषः माने यी बालक औसी नरः सिमी, औसी नरः माने उसी नर, शिवी माने शिवी जस्तै, दाता माने दाता दिनेवाला र शरण्यश्च माने शरणागत वत्सल पनि हुनेछन्, यानि कि शरणमा आएकाको रक्षा गर्नेवाला हुनेछन्। र यज्वनाम दौष्यन्ति हि इव, यज्वनाम माने याज्ञिकहरूका मध्येमा, यज्ञ गर्नेहरूका मध्येमा दौष्यन्ति हि इव माने दुष्यन्त पुत्र भरत झैं स्वानाम यशः वितनिता, स्वानाम माने आफ्ना वंश परम्पराहरूको अथवा आफ्ना पूर्वजहरूको यशः माने यसलाई वितनिता माने फैलाउनेछन्, वितनिता माने फैलाउनेछन्। र धन्विनामग्रणी रेष तुल्यश्चार्जुनयोर्द्वयोः हुताश इव दुर्धर्षः समुद्र इव दुस्तर। धन्विनाम माने धनुर्धारीहरूका मध्येमा एषः माने यी बालक द्वयोः अर्जुनयोः तुल्यः अग्रणी, द्वयोः अर्जुनयोः माने दुईटै अर्जुन समान। दुईटै अर्जुन भनेको एउटा त युधिष्ठिरका भाइ अर्जुन भइहाले हैन, अर्को एउटा खतरनाक अर्जुन थियो, बडा शक्तिशाली सहस्रबाहु अर्जुन हो, त्यो अर्जुन समान। द्वयोः अर्जुनयोः माने दुईटै अर्जुन तुल्य माने समान अग्रणी माने अग्रणी हुनेछन्, धनुर्धारीहरू मध्येमा त्यस्ता हुनेछन्। र हुताश इव दुर्धर्ष, हुताशः इव माने अग्नि झैं दुर्धर्षः माने दुर्धर्ष हुनेछन्। र समुद्रः इव दुस्तर, समुद्रः इव माने समुद्र झैं दुस्तर माने दुस्तर हुनेछन्, तर्न कठिन हुनेछन्। यहाँ मैले अर्थ लाउँदा समुद्रः इव भने, हुताशः इव भने, तर यहाँ विसर्गले लेखेको छैन। फेरि यहाँ आठ गुण सूत्रले गुण पनि हुनुपर्थ्यो, गुण पनि भएन, किन भएन होइन? हुताश यहाँ चाहिँ इव परसमा त सिधै हुनुपर्ने नि यो विसर्ग नहुँदा त, तर मैले यहाँ विसर्ग उच्चारण गरेँ, यो गुण नहुनुको कारण के हो होइन? यो विसर्ग कता हरायो, यहाँ किन विसर्ग लेखेन, यो कुरो हजुरहरूले कमेन्टमा लेखिदिनु होला। अब अगाडि बढौँ। मृगेन्द्र इव विक्रान्त निसेव्यो हिमवानिव तितिक्षुर्वसुदेवासौ सहिष्णुः पितराविव। मृगेन्द्र इव विक्रान्त, मृगेन्द्र इव माने सिंह जस्तै, विक्रान्त माने पराक्रमी हुनेछन् र हिमवान इव निसेव्य, हिमवान इव माने हिमालय झैं निसेव्य माने आश्रय लिन योग्य हुनेछन् र असौ माने यी बालक वसुधा इव माने पृथ्वी झैं तितिक्षुः माने क्षमाशील हुनेछन्। तितिक्षुः वसुधा इव असौ, चारवटा शब्द जोडिया छन्, याद राख्नुहोला। र पितरौ इव सहिष्णुः, पितरौ इव माने माता पिता झैं सहिष्णु माने सहनशील हुनेछन्, माता पिता जस्तै सहनशील हुनेछन्। अब पितामह समसाम्ये प्रसादे गिरिशोपम आश्रय सर्वभूतानां यथा देवो रमाश्रय। साम्य माने समानतामा पितामह सम माने ब्रह्माजी समान हुनेछन् र प्रासादे माने कृपा गर्नमा गिरिशः उपम माने शङ्करजी समान हुनेछन्, गिरिश उपम माने शङ्करजी समान हुनेछन् र सर्वभूतानां माने सबै प्राणीहरूका लागि आश्रय माने आश्रयस्थल हुनेछन्, सबै प्राणीहरूको आश्रयस्थल हुनेछन्। कसरी भन्दा यथा देवो रमाश्रय, यथा माने जसरी रमाश्रय माने लक्ष्मीका आश्रयस्थल भगवान श्रीमन्नारायण, लक्ष्मीका आश्रयस्थल भगवान नारायण, नारायण देव माने भगवान हुनुहुन्छ। यानि कि जसरी भगवान नारायण सबैको आश्रयस्थल।
स्थल हुनुहुन्छ, त्यस्तै प्रकारले यी बालक पनि सबैको आश्रयस्थल हुनेछन्। अब सर्वसद्गुण माहात्म्ये एष कृष्ण मनोव्रतः रन्तिदेव इवोदारो ययातिरिव धार्मिकः। सर्व सद्गुण माहात्म्ये माने सम्पूर्ण सद्गुणको महिमामा, सम्पूर्ण सद्गुणको महिमामा एषः माने यी बालक कृष्णम अनुव्रतः, कृष्णम माने भगवान श्रीकृष्णको अनुव्रतः माने अनुयायी हुनेछन्। भगवान श्रीकृष्णले जसो गर्नुभयो त्यसै गर्नेछन्, अनुयायी हुनेछन्। र रन्तिदेव इव उदारः, रन्तिदेव माने रन्तिदेव झैँ, रन्तिदेव इव माने रन्तिदेव झैँ, उदारः माने उदार हुनेछन्। र ययातिः इव धार्मिकः, ययाति इव माने ययाति झैँ, धार्मिकः माने धार्मिक हुनेछन्। र धृत्या बलिसम कृष्णे प्रह्लाद इव सद्ग्रहः आहर्तै स्वस्वमेधानां वृद्धानां पर्युपासका। धृत्या माने धैर्यमा, बलिसम माने बलि समान हुनेछन्। कृष्णे माने भगवान श्रीकृष्णमा प्रह्लाद इव सद्ग्रह, प्रह्लाद इव माने प्रह्लाद समान, प्रह्लाद समान सद्ग्रह माने सत्वनिष्ठ हुनेछन्। भगवान श्रीकृष्णमा प्रह्लाद समान निष्ठा हुनेछन्, हैन? अब एष माने यी बालक अश्वमेधानाम आहर्ता, अश्वमेधानाम माने अश्वमेध यज्ञहरूको आहर्ता माने गर्नेवाला हुनेछन्, अश्वमेध यज्ञ गर्नेवाला हुनेछन्। र वृद्धानाम पर्युपासक, वृद्धानाम माने वृद्धहरूका पर्युपासक माने सेवक हुनेछन्। परीक्षितको विषयमा व्याख्या गर्दै हुनुहुन्छ है ब्राह्मण देवहरू, हाम्रो छोरो कस्तो हुन्छ त भनेर युधिष्ठिरले सोध्नुभयो। हाम्रा छोराले पूर्वजको परम्परालाई थाम्छ भन्दा ब्राह्मणहरू भन्दै हुनुहुन्छ यस्ता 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 गुणले सम्पन्न हुनेछन् भनेर। र राजर्षीणां जनयिता शास्ता चोत्पथगामिनां निग्रहीता कलेरेश भुवो धर्मस्य कारणात्। राजर्षीणां जनयिता, राजर्षीणां माने राजर्षिहरूको यानि कि राजर्षिहरूलाई जनयिता माने उत्पन्न गर्नेवाला हुनेछन्। र उत्पथगामिनां शास्ता माने उत्पथगामिनां माने मर्यादा उल्लङ्घन गर्नेलाई शास्ता माने दण्ड दिनेवाला हुनेछन्, दण्ड दिनेछन्। र एष माने यी बालक भुवः माने पृथ्वीको र धर्मस्य माने धर्मको कारणात् माने कारणद्वारा कलेहे निग्रहिता, कलेहे माने कलियुगको निग्रहिता माने निग्रह गर्नेछन्। पृथ्वी र धर्मका कारणले गर्दा कलियुगलाई पनि बालकले निग्रह गर्नेछन्। अब तक्षकादात्मनो मृत्युमे द्विजपुत्रोपसर्जितात् प्रपश्यत उपश्रुत्य मुक्तसङ्ग पदं हरेः। द्विजपुत्रोपसर्जितात् माने ब्राह्मण पुत्रको श्रापद्वारा नियोजित। ब्राह्मण पुत्र भनेको को भन्दा द्विज माने शमीक ऋषि हैन, शमीकका छोरा श्रृङ्गी, श्रृङ्गीका श्रापद्वारा नियोजित। तक्षकात आत्मनः मृत्युम, तक्षकात माने तक्षक सर्पदेखि आत्मनः मृत्युम माने आफ्नो मृत्युलाई उपश्रुत्य माने सुनेर मुक्त सङ्गः माने आसक्तिदेखि रहित भएर हरेहे पदम प्रपत्स्यते। हरेहे माने भगवान श्रीहरिका पदम माने पदलाई प्रपत्स्यते माने प्राप्त गर्नेछन्। यी बालकले भगवान श्रीहरिका पदलाई पनि प्राप्त गर्नेछन्। अब त्यसपछि जिज्ञासिता मया थात्म्यो मुनिर्व्याससुतादशौ हित्वेदं नृपगङ्गायां यास्य त्यद्धा कुतो भयम्। असौ माने यी बालकले व्याससुतात मुनेः, व्याससुतात माने व्यासजीका छोरा, मुनेः माने मुनि शुकदेवदेखि, जिज्ञासितम माने जिज्ञासा राखिएको कुरो, जिज्ञासा गरिएको कुरो, जिज्ञासा राखिएको कुरो, आत्मयथार्थ्यात, आत्मयथार्थ्य माने आत्माको यथार्थ ज्ञानलाई प्राप्त गरेर, आत्माको यथार्थ ज्ञानलाई प्राप्त गरेर गंगायाम इदम हित्वा, गंगायाम माने गंगाजीमा, इदम माने यो शरीरलाई, हित्वा माने छोडेर, गंगाजीमा यो शरीरलाई छोडेर, नृप माने हे राजा, नृप माने सम्बोधन भयो युधिष्ठिरजीको सम्बोधन, नृप माने हे राजा, अकुतो भयम यास्यति, अकुतो भयम माने भयदेखि रहित भएको स्थान यानि कि भगवानका धाममा, यास्यति माने जानेछन्, यास्यति माने जानेछन्। र इति राज्ञ उपादिश्य विप्रा जातककोविदाः लब्धापचितयः सर्वे प्रतिजगमो स्वकान गृहान्। जातकको विप्रा माने हे ब्राह्मणहरू हो, यहाँ सम्बोधन है यो विप्रा चाहिँ, विप्रा माने हे ब्राह्मणहरू हो, जातकको विदाह माने ज्योतिष शास्त्रका विद्वानहरू, ज्योतिष शास्त्रका विद्वानहरूले इति माने यस प्रकार, राज्ञे माने राजालाई, राजा युधिष्ठिरलाई, उपादिश्य माने उपदेश गरेर, लब्धा पचितयः माने उपहार प्राप्त गरेर, सर्वे माने सबै, सबै ज्योतिषीहरू, स्वकान गृहान प्रतिजग्मुः, स्वकान माने आफ्ना, गृहान माने घरमा, प्रतिजग्मुः माने गए, आफ्ना घरमा गए। र स एष लोके विख्यातः परीक्षिदिति यत् प्रभो गर्भे दृष्टमनुध्यायन् परीक्षेत नरेष्विय। स एष माने यही बालक लोके विख्यातः माने लोकमा विख्यात भए। के भनेर विख्यात भए भन्दा परीक्षित इति, परीक्षित भएर विख्यात भए। यत माने जो, प्रभु माने बडा समर्थवान थिए, जो बडा समर्थवान थिए ऊ परीक्षित भनेर विख्यात भए। कारण किन त परीक्षित भन्नुको कारण चाहिँ के हो भन्दाखेरि तलतिर भन्नुहुन्छ गर्भे दृष्टम अनुध्यायन, गर्भे माने आमाका गर्भमा हुँदा यानि कि उत्तरा आफ्नी आमाका गर्भमा, दृष्टम माने देखिएको त्यो परमपुरुष परमात्मा भगवान श्रीकृष्णलाई अनुध्यायन माने ध्यान गर्दै, इह माने यहाँ, नरेशु माने मनुष्यहरूमा, परीक्षेत माने परीक्षा गर्दै हेर्न थाले। यानि कि कोही मान्छे आयो भने यसो पुलुक्क हेर्थे अरे क्या, ओहो त्यो मैले गर्भमा देखेको व्यक्ति यो हो कि क्या हो भने फेरि यो त होइन अर्को पो हो कि क्या हो भनेर यता आँखा घुमाए, अर्को पो हो कि क्या हो भने यता आँखा घुमाए। त्यस कारणले गर्दाखेरि यिनको नाम परीक्षित भनेर रह्यो। अब स राजपुत्रो बवृधे आशु शुक्ल इवोडुप आपूर्यमाणः पितृभिः काष्ठाभिरिव सुन्वहमे। स राजपुत्र माने ती राजाका छोरा यहाँ परीक्षित, पितृभिः माने पितृहरूद्वारा र काष्ठाभिः माने 64 कलाद्वारा, 64 कलाद्वारा आपूर्यमाणः माने पूर्ण हुँदै, सह माने ती बालक, अन्वहम माने निरन्तर, अन्वहम माने निरन्तर, शुक्ले उडुपः इव, शुक्ले माने शुक्ल पक्षमा, उडुपः इव माने चन्द्रमा झैँ, उडुप माने चन्द्रमा, उडुप इव माने चन्द्रमा झैँ, आशु बवृधे, आशु माने छिट्टै, बवृधे माने बढे।
जसरी शुक्ल पक्षमा चन्द्रमा हलहली बढ्छन् त्यस्तै प्रकारले यी बालक पनि बढे। अब यक्ष्यमाणोऽश्वमेधेन ज्ञातिद्रोह जिहासया राजा लब्धधनो दध्या वन्यत्र करदण्डयोः। ज्ञातिद्रोह जिहासया माने स्वजन वधको प्रायश्चित्त गर्ने इच्छाले, आफ्ना आफन्तका वधको प्रायश्चित्त गर्ने इच्छाले अश्वमेधेन यक्षमाणः, अश्वमेधेन माने अश्वमेध यज्ञद्वारा यक्षमाणः माने भगवानको पूजा गर्नका इच्छुक युधिष्ठिरको तत् अभिप्रेतम माने त्यो अभिप्रायलाई आलक्ष्य माने जानेर एउटा हार म अलिकति मुनतिर गएछु। ज्ञातिद्रोह जिहासया माने आफ्ना बान्धवका वधका ज्ञाति आफ्ना स्वजनको वधको प्रायश्चित्त गर्ने इच्छाले अश्वमेधेन यक्षमाण, अश्वमेधेन माने अश्वमेध यज्ञद्वारा यक्षमाण माने भगवानको पूजा गर्न इच्छुक राजा माने राजा युधिष्ठिरले करदण्डयोः अन्यत्र माने कर र दण्डबाट अन्यत्र लब्ध धन माने धनलाई प्राप्त गरेर, लब्ध धन माने धनलाई प्राप्त गरेर, अलब्ध धन माने धनलाई प्राप्त नगरेर चाहिँ, लब्ध धन होइन अलब्ध, राजा प्लस अलब्ध राजा लब्ध भएको छ। अलब्ध धन माने धनलाई प्राप्त नगरेर दध्यौ माने चिन्तामग्न हुनुभयो, दध्यौ माने चिन्तामग्न हुनुभयो। यानि कि कर र दण्डबाट मात्रै धन प्राप्त भयो होइन, काहीँ कर लिएर कर उठाएर काहीँ दण्डबाट धन प्राप्त भयो, तर अरू धन थिएन, त्यस कारणले गर्दा अब त्यतिले यज्ञ गर्न पुग्दैन थियो, त्यही भएर चाहिँ उहाँ चिन्तित हुनुभयो। दध्यौ यहाँ छ अन्यत्र परसमा कुन सूत्र लागू यहाँहरूले कमेन्टमा लेखिदिनुहुन्छ भन्ने आशा राखेको छु। र अब अगाडि बढौँ। यहाँ म अर्थ लाउने क्रममा झन्नै तलवारमा गएर थोरै गडबड भएको, अगाडि बढौँ। तदभिप्रेतमालक्ष्य भ्रातरोच्युतचोदिताः धनं प्रहिणमाजर्हो रुदिच्यां दिशि भूरिश। तद अभिप्रेतम आलक्ष्य त्यो अभिप्रायलाई जानेर, ती युधिष्ठिरको त्यो अभिप्रायलाई जानेर, इच्छालाई जानेर अच्युत चोदिताः भ्रातरः, अच्युत चोदिताः माने भगवानबाट प्रेरित भएका भ्रातरः माने भाइहरूले, भ्रातरः माने भाइहरूले उदिच्याम दिशि माने उत्तर दिशामा, उत्तर दिशामा प्रहीणम माने छोडिएको भूरिसह धनम, भूरिसह माने धेरै, धनम माने धनलाई आजरुहु माने ल्याए। उत्तर दिशामा कहीँ गएर चाहिँ छोडिएको, कसैले गाड्या थियो होला, केही थियो होला, त्यो धनलाई उनीहरूले लिएर आए। अब तेन सम्भृत सम्भारो धर्मपुत्रो युधिष्ठिर बाजिमेधै स्त्रीभिर्भीतो यज्ञै समयजद्धरिन्। तेन माने त्यो धनद्वारा सम्भृत सम्भार माने सामग्री एकत्रित गरेर, यानि कि सरसामान त चाहियो यज्ञमा, ती सामग्रीहरू किनेर धर्मपुत्र युधिष्ठिर माने धर्मपुत्र युधिष्ठिरले त्रिभिः माने तीन बाजी मेदैः माने अश्वमेध यज्ञ, अश्वमेध यज्ञैः माने यज्ञहरूद्वारा भीतः माने डराएका युधिष्ठिरले, यानि कि मैले बन्धुबान्धवलाई मारेको छु त्यसको पाप मलाई लागेको छ भनेर डराएका युधिष्ठिरले हरिम समयजत, या हरिम माने हरि भगवानलाई समयजत माने पूजा गर्नुभयो, यानि कि अश्वमेध यज्ञद्वारा पूजन गर्नुभयो। अब आहुतो भगवान राज्ञा याजयित्वा द्विजैर्नृपमे उवास कतिचिन्मासान् सुहृदां प्रिय काम्यया। राज्ञा माने राजा युधिष्ठिरद्वारा आहूतः भगवान, आहूतः माने बोलाइएका, भगवान माने भगवान श्रीकृष्णले द्विजैः नृपम याजयित्वा, द्विजैः माने ब्राह्मणहरूद्वारा नृपम माने राजालाई, राजा युधिष्ठिरलाई याजयित्वा माने पूजन गराएर, अश्वमेध यज्ञद्वारा पूजन गराएर सुहृदां प्रियकाम्यया कतिचिन्मासान उवास। सुहृदां माने आफ्ना बन्धुहरूको प्रिय काम्यया माने प्रिय गर्ने इच्छाले कतिचिन मासान माने कति महिनाहरू उवास माने निवास गर्नुभयो। त्यसपछि ततो राज्ञा व्यनुज्ञात कृष्णया सह बन्धुभिः ययौ द्वारवतीं ब्रह्मणे सार्जुनो यदुभिर्वृत। ब्रह्मन माने हे ब्रह्मन, यो शौनकको सम्बोधन हो यो ब्रह्मन। ब्रह्मन हे ब्राह्मणे, ततः माने त्यसपछि बन्धुभिः सह माने बन्धुहरूका साथमा राज्ञा अभ्यनुज्ञा, राज्ञा माने राजा युधिष्ठिर र कृष्णया सह माने द्रौपदीका साथ अभ्यनुज्ञात माने अनुमति लिएर, यानि कि बन्धुसँग नि अनुमति लिनुभयो, राजा युधिष्ठिरसँग नि अनुमति लिनुभयो, द्रौपदीसँग नि अनुमति लिनुभयो। अनुमति लिएर भगवान श्रीकृष्ण यदुभिः वृतः माने यदुवंशीहरूद्वारा घेरिएर स अर्जुन, सार्जुन छ नि, स अर्जुन माने अर्जुनले युक्त भएर द्वारवतीम ययौ, द्वारवतीम माने द्वारकापुरीमा ययौ माने जानुभयो, ययौ जानुभयो। र हामीले यहाँसम्म शब्दार्थ पढ्यौँ। अब यो शब्दार्थ पढेको शब्दार्थलाई पूर्ण रूपले तयारी हामी गर्छौँ। अब हामीहरू पाठमा प्रवेश गर्दैछौँ। आउनुहोस् 11 श्लोकबाट प्रारम्भ गरौँ। पहिले म भन्छु, मैले भनेको यहाँहरूले श्रवण गर्ने, दोस्रो पल्ट मैले भनेका साथमा हजुरले पनि उच्चारण गर्ने। आउनुहोस् सुरु गरौँ। विधूय तदमेयात्मा, विधूय तदमेयात्मा, भगवान् धर्मगुब्बिवः, भगवान् धर्मगुब्बिवः, मिसतो दशमासस्य, मिसतो दशमासस्य, तत्रैवान्तर्दरे हरिः, तत्रैवान्तर्दधे हरिः, ततः सर्वगुणोदरके, ततः सर्वगुणोदरके, सानुकूलग्रहोदये, सानुकूलग्रहोदये, जज्ञे वंशधरः पाण्डुरे, जज्ञे वंशधरः पाण्डुरे, भूयः पाण्डुरिवौजसा, भूयः पाण्डुरिवौजसा, तस्य प्रीतमना राजा, तस्य प्रीतमना राजा, विप्रैर्धौम्य कृपादिभिः, विप्रैर्धौम्य कृपादिभिः, जातकं कारयामास, जातकं कारयामास, वाचयित्वा च मङ्गलम्, वाचयित्वा च मङ्गलम्, हिरण्यं ग्रामहिं ग्रामान्, हिरण्यं ग्रामहिं ग्रामान्, हस्त्यस्वान् नृपतिर्वरान्, हस्त्यस्वान् नृपतिर्वरान्, प्रादात स्वन्नं च विप्रेभ्यः, प्रादात स्वन्नं च विप्रेभ्यः, प्रजातीर्थे सतीर्थविते, प्रजातीर्थे सतीर्थविते, तमोचुरे ब्राह्मणास्तुष्टा, तमोचुरे ब्राह्मणास्तुष्टा, राजानं प्रश्रयान्वितम्, राजानं प्रश्रयान्वितम्, एष यस्मिन् प्रजातन्तौ, एष यस्मिन् प्रजातन्तौ, पुरुणां पौरवर्षभः, पुरुणां पौरवर्षभः, दैवेन प्रतिघातेन, दैवेन प्रतिघातेन, शुक्ले संस्थामुपेयुषि, शुक्ले संस्थामुपेयुषि, रातो वोनुग्रहार्थाय, रातो वोनुग्रहार्थाय, विष्णुना प्रभ विष्णुना, विष्णुना प्रभ विष्णुना, तस्मान्नाम्ना विष्णुरात, तस्मान्नाम्ना विष्णुरात इति लोके बृहच्छ्रवाः, इति लोके बृहच्छ्रवाः। भविष्यति न सन्देहो, भविष्यति न सन्देहो महाभागवतो महान्, महाभागवतो महान्। युधिष्ठिर उवाच। अप्येष वंश्यान् राजर्षिणे, अप्येष वंश्यान् राजर्षिणे पुण्यश्लोकान् महात्मनः, पुण्यश्लोकान् महात्मनः अनुवर्तिता स्विद्यशसा, अनुवर्तिता स्विद्यशसा साधुवादेन सत्तमाः, साधुवादेन सत्तमाः। ब्राह्मणा ऊचुः। पार्थ प्रजाविता साक्ष्या, पार्थ प्रजाविता साक्ष्या दिक्ष्वाकुरिव मानवः, दिक्ष्वाकुरिव मानवः। ब्रह्मण्यः सत्यसन्धश्च, ब्रह्मण्यः सत्यसन्धश्च रामो दाशरथिर्यथा, रामो दाशरथिर्यथा। एष दाता शरण्यश्च, एष दाता शरण्यश्च यथा यौषे नरः शिविः, यथा यौषे नरः शिविः। यशो वितनिता स्वानां, यशो वितनिता स्वानां दौस्यन्तीरिव यज्वनां, दौस्यन्तीरिव यज्वनां। धन्विनामग्रणीरेष, धन्विनामग्रणीरेष तुल्यश्चार्जुनयोर्द्वयोः, तुल्यश्चार्जुनयोर्द्वयोः। हुताश इव दुर्धर्षः, हुताश इव दुर्धर्षः समुद्र इव दुस्तरः, समुद्र इव दुस्तरः। मृगेन्द्र इव विक्रान्त, मृगेन्द्र इव विक्रान्त निसेव्यो हिमवानिव, निसेव्यो हिमवानिव। तितिक्षुर्वसुधेवासौ, तितिक्षुर्वसुधेवासौ सहिष्णुः पितराविव, सहिष्णुः पितराविव। पितामह समः साम्ये, पितामह समः साम्ये प्रसादे गिरिशोपमः, प्रसादे गिरिशोपमः। आश्रयः सर्वभूतानाम्, आश्रयः सर्वभूतानां यथा देवो रमाश्रयः, यथा देवो रमाश्रयः। सर्वसद्गुणमाहात्म्ये, सर्वसद्गुणमाहात्म्ये एष कृष्णमनुव्रतः, एष कृष्णमनुव्रतः। रन्तिदेव इवोदारो, रन्तिदेव इवोदारो ययातिरिव धार्मिकः, ययातिरिव धार्मिकः। धृत्या बलिसमः कृष्णे, धृत्या बलिसमः कृष्णे प्रह्लाद इव सद्ग्रहः, प्रह्लाद इव सद्ग्रहः। आहर्तै स्वस्वमेधानाम्, आहर्तै स्वस्वमेधानां वृद्धानां पर्युपासकः, वृद्धानां पर्युपासकः। राजर्षीणां जनयिता, राजर्षीणां जनयिता शास्ता चोत्पथगामिनां, शास्ता चोत्पथगामिनां। निग्रहीता कलेरेष, निग्रहीता कलेरेष भुवो धर्मस्य कारणात्, भुवो धर्मस्य कारणात्। तक्षकादात्मनो मृत्युं, तक्षकादात्मनो मृत्युं द्विजपुत्रोपसर्जितात्, द्विजपुत्रोपसर्जितात्। प्रपश्यत उपसृत्य, प्रपश्यत उपसृत्य मुक्तसङ्गः पदं हरेः, मुक्तसङ्गः पदं हरेः। जिज्ञासीता मयाथात्म्य, जिज्ञासीता मयाथात्म्य मुनिर्व्याससुतादशौ, मुनिर्व्याससुतादशौ। हित्वेदं नृपगङ्गायां, हित्वेदं नृपगङ्गायां यास्यत्यद्धा कुतो भयम्, यास्यत्यद्धा कुतो भयम्। इति राज्ञ उपादिश्य, इति राज्ञ उपादिश्य।
विप्राजातककोविदाः, विप्राजातककोविदाः लब्धापचितयः सर्वे, लब्धापचितयः सर्वे प्रतिजग्मुः स्वकान् गृहान्, प्रतिजग्मुः स्वकान् गृहान्। स एष लोके विख्यातः, स एष लोके विख्यातः परीक्षेदिति यत् प्रभुः, परीक्षेदिति यत् प्रभुः। गर्भे दृष्टमनोध्यायने, गर्भे दृष्टमनोध्यायने परीक्षेत नरेष्विह, परीक्षेत नरेष्विह। स राजपुत्रो बवृधे, स राजपुत्रो बवृधे आशु शुक्ल इवोडुपः, आशु शुक्ल इवोडुपः। आपूर्यमाणः पितृभिः, आपूर्यमाणः पितृभिः काष्ठाभिरिव स्वन्वहम्, काष्ठाभिरिव स्वन्वहमे। यक्ष्यमाणस्वमेधेन, यक्ष्यमाणस्वमेधेन ज्ञातिद्रोहजिहासया, ज्ञातिद्रोहजिहासया। राजा लब्धधनो दद्या, राजा लब्धधनो दद्या वन्यत्र करदण्डयोः, वन्यत्र करदण्डयोः। तदभिप्रेतमालक्ष्य, तदभिप्रेतमालक्ष्य भ्रातरोच्युतचोदिताः, भ्रातरोच्युतचोदिताः। धनं प्रहिणमाजर्हु, धनं प्रहिणमाजर्हु रुदिच्यां दिशि भूरिशः, रुदिच्यां दिशि भूरिशः। तेन संभृतसम्भारो, तेन संभृतसम्भारो धर्मपुत्रो युधिष्ठिरः, धर्मपुत्रो युधिष्ठिरः। वाजिमेधैस्त्रिभिर्भीतो, वाजिमेधैस्त्रिभिर्भीतो यज्ञैः समयजद्धरिम्, यज्ञैः समयजद्धरिम्। आहूतो भगवान् राज्ञा, आहूतो भगवान् राज्ञा याजयित्वा द्विजैर्नृपमे, याजयित्वा द्विजैर्नृपमे। उवास कतिचिन्मासान्, उवाच कतिचिन्मासान् सुहृदां प्रियकाम्यया, सुहृदां प्रियकाम्यया। ततो राज्ञाभ्यनुज्ञातः, ततो राज्ञाभ्यनुज्ञातः कृष्णया सह बन्धुभिः, कृष्णया सह बन्धुभिः। ययौ द्वारवतीं ब्रह्मन्, ययौ द्वारवतीं ब्रह्मन् सार्जुनो यदुभिर्। ॐ तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने परीक्षितजन्मादित्यरसो नाम द्वादशः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। राम्ररी हजुरहरूले तयार गर्नुहोला, यही आशा गर्दै हामी बिदा हुन्छौँ। जय श्री राधेश्याम।